नेपालको गाउँ सहर सेरोफेरो राम्रो, भाषा कला संस्कृति नै सम्पत्ति हो हाम्रो, भाषा कला संस्कृति नै सम्पत्ति हो हाम्रो। यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम सुसेली दैनिक यही बेला प्रसार हुने गर्छ। हामी यो भेटमा लोक तथा दोहोरी गीतहरू, हाम्रा ठेट गीतहरू सुनाएर यो समयलाई अझै सुगम र अझै लोक संगीतमय बनाउने गर्छौं। तपाई घरदेशमा हुनुहुन्छ या परदेशमा हुनुहुन्छ, कार्यक्रम सुसेलीभरि हामी सँगै रहनुहोला। आज हामी सुसेली संवाद लिएर, सुसेली कुराकानी लिएर आइपुगेका छौं। आज हामीसँग गायिका कलाकार पम्फा थापामगर हुनुहुन्छ। उहाँले लोकगीतको क्षेत्रमा मकवानपुर जिल्लामा रहेर विशिष्ट योगदान पुर्याउनु भएको छ र उहाँकै गीत सुनेर धेरैले गीत गाउन थाल्नु भएको छ। एक किसिम उहाँले मकवानपुरमा लोकगीतको बीजारोपण गर्नुभएको भन्दा पनि फरक पर्दैन। आज उनै गायिका पम्फा थापामगरसँग हामी कार्यक्रमभरि कुरा गर्नेछौं। दिदी नमस्कार, यहाँलाई हार्दिक स्वागत गरे सुसेलीमा।
नमस्कार, धन्यवाद।
आज कसो कसो मकवानपुरमै रहनुहुने पम्फा थापा गायिकालाई स्टुडियोमा भेट्दा साह्रै खुसी लागेको छ। आराम कुशल ठिकठाक हुनुहुन्छ?
ठिकठाक छु,
यता काठमाडौँ आउनुभयो कति भयो कुनी?
जाँदै आउँदै गर्छु, हेटौँडा पनि गर्छ, यता पनि गर्छ, जाँदै आउँदै गर्छु। यता आउँदै यतै भाइहरू हुनुहुन्छ, उता जाँदा उतै हुनुहुन्छ। म त एकदम परिपुल।
सबै घर भयो, सबै माइती गाउँ भयो, सबै चाहिने आफ्ना भाइ बहिनीहरू होइन, बाआमा दाजुभाइ चेलाचेली जम्मै आफ्नै जस्तो लाग्छ।
हजुर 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 हजुर, चेलाचेलीहरू सबै आफ्नो, जम्मै आफ्नै।
कलाकार नहुनु भए भए के बन्नुहुन्थ्यो, यहाँ के गर्नुहुन्थ्यो होला, कसरी चिन्थे मान्छेले?
कलाकार नबनेको भए म यही भन्न सक्दिनँ होइन। एउटा घरेलु एउटा हुन्छ नि, अब घरमै अब बच्चाहरूलाई अब यताउता टहल बनाउने यस्तै सरसफाइमा लाग्थ्यो होला कि होइन। तर म चाहिँ पहिला जागिर खाइरहेको मान्छे हो। हेटौँडामा कपडा उद्योग टेक्सटाइलमा जागिर खाइरहेको मान्छे हो म।
धेरै खाएर छोड्नुभयो कि पछि नभ्याएर छोडिदिनु?
थोरै खाएर छोडेँ, थोरै खाएर छोडेँ
थोरै खाएर छोडिदिनु भयो। है तपाईँले भने त्यो बच्चा बच्ची स्याहार गर्ने, घर सम्हाल्ने, घर धन्दा गर्ने पनि त गर्नुभयो नि, त्यो चाहिँ छुटो र छुटेन नि त्यो त।
गरेँ, त्यो पनि गरेँ, ऊ पनि गरेँ, सब मिलाएर समय निकालेर यस्तै।
मकवानपुरको कुन ठाउँ यहाँको जन्म ठाउँ हो
मेरो गोगनी पकनी। हजुर होइन, कहाँ पालुङबाट पश्चिम उता मेरो जन्मथलो उहाँ गोगनी पकनी हो।
भने यो बजार नजिकै? अनि अहिले घर मकवानपुरमा त्यहीँ छ कि अन्त हो?
छैन अहिले अब बुवा आमाहरू यता बसे आउनुभयो चकरी मकरी भन्ने ठाउँमा होइन। मेरो बुवा रामबहादुर रिजाल हो, मेरो आमा शान्त कुमारी रिजाल हो।
हजुर
अनि त्यहाँ चकरी मकरीमा हुनुहुन्छ मेरो आमा बुवाहरू। अब बिहा गरेर अर्काको घर गयो। फेरि मेरो श्रीमानको घर भीमफेदीभन्दा माथि कोगटे भन्ने ठाउँमा।
हजुर।
हजुर त्यस्तै कोगटेमा जमिन जग्गा घर छ, अब मान्छे छैन, सबै सहर झरेको।
अहिले कोगटेमा छ घर, जम्मै हेटौँडामै बस्नुहुन्छ।
खेतीपाती गर्नलाई नसक्ने। अब कोही बुढा हुनुभयो, ससुरा सासु ससुरा कोही बित्नुभयो, अब हामीहरू यस्तै।
उमेरै चाहिँ कति भयो तपाईँको? यति लामो अनुभव लिएर बस्नुभएको छ,
कति भयो होला, 3 वर्ष हुन लागि।
3 विष हुन लाग्यो। अझै पनि त्यो चाहिँ नि एउटा जोसिलो गायन, जोसिलो स्वर यहाँसँग छ।
हजुर
कसरी गायनमा, कसरी गीतमा आइपुग्नुभयो तपाईँ?
म गीतमा आइपुगेँ भन्दाखेरि यस्तो हुन्थ्यो, अब गाउँमा यसो रत्यौलीहरू बे वर्तमान होइन, यस्तो पूजाहरू हुन्थ्यो होइन, तिज आउँथ्यो होइन, तिज आउँथ्यो।
आउँछ अहिले पनि।
अनि त्यतिखेर पनि मलाई एकदम रहर लाग्ने, पम्फा दिदीलाई बोलाउने भन्ने हुन्थ्यो। म सबैको मायाले एकदमै बाँचिरहेको छु क्या। अनि मलाई सानैदेखि पनि मलाई गीत कस्तो मनपर्ने, यो गीत कसको होला भन्ने चाहिँ मलाई थाहा छैन खास।
हजुर,
म 4-5 वर्षको भनौँ टुकुर टुकुर हिँड्ने यस्तै थियो होला। अनि त्यो चाहिँ हे कान्छा टट्टै माया भइसै जान लाग्यो, जाँदैन बाकराका पर्खाले नआउला, हे कान्छा। यो गीत मैले सुनेको, मलाई मनमा गढेको बच्चामा त्यति बेला अझै याद छ मलाई।
त्यो बच्चामा त्यति बेला सुन्या गीत अझै तपाईँलाई त्यो बेलाको याद छ?
अनि सुन्थेँ, यस्तो टुकुर टुकुर हिँड्थेँ, यस्तो बेलुका भएपछि गरम हुन्थ्यो, हेटौँडा बजारमा छततिर बसिन्थ्यो। अनि त्यो गीत गाएर कसले होला भने बढी ध्यान जान्छ, मान्छे पनि देख्दिनँ, कसको गीत पनि थाहा छैन, मन चाहिँ एकदम मन छोएको गीत मेरो।
रेडियोमा बजिया सुन्नुभयो?
मान्छेले जस्तो कि गर्मी भएर छततिर शीतल खान बसेको ठाउँमा गाइरहेको होला नि के हो, रेडियो पनि होइन, लाइभ नै हो, मान्छेले गाइरहेछ, को हो थाहा छैन फेरि।
ए, त्यसरी तपाईँले गीत सुन्दाखेरि म पनि गाउँ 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 लागेको?
लाग्ने, तर त्यतिखेर त नआउने, अलिक सानै थिएँ होइन।
हजुर,
मन चाहिँ खुबै पर्ने, अनि यस्तो दोहोरीहरू पनि मन पर्ने, असारे घाँसेहरू पनि मन पर्ने, तिजको पनि मन पर्ने। यो सङ्गीत भनेपछि मलाई सबै मनपर्छ। एउटा के भने पप ऱ्याप आधुनिकमा अलिक कम छु।
अरू सबै जान्नु भएको छ।
हजुर,
अनि जस्तो नेपाली समाजमा छोरीहरूले गीत गाउन, छोरीहरूले गायनमा नाचगानमा आउन अप्ठ्यारो थियो,
थियो, एकदमै अप्ठ्यारो थियो। मेरो बुवा आमाले म 3 कक्षा पढ्दाखेरिसम्म स्कुलमा पम्फा शुक्रबार भएपछि साङ्गीतिक कार्यक्रम हुन्थ्यो, पम्फा भनेर उभ्याउनुहुन्थ्यो सरहरूले। सर पनि मास्टर भन्थ्यौँ होइन र, मास्टर साहबले होमवर्क भन्दैन थिए, के भन्थे त्यतिखेर, पाठ गर्ने भन्थे, पाठ गर्ने भन्थे।
मास्टरले पाठ गर्ने,
सर मास्टर साहबले किताब यसरी लिनुहुन्थ्यो, पछाडि पछाडि भटङ टङ बाहुनले वेद पढ्दा जम्मै सिद्ध्याउनु पर्ने, अहिलेको जस्तो इम्पोर्टेन्ट कुरा मात्रै होइन। अनि सरले यस्तो अगाडि ल पम्फा के अरे साङ्गीतिक कार्यक्रम हुन्थ्यो शुक्रबार शुक्रबार, अनि उभिन्थेँ, त्यस्तै गाउँथेँ, जस्ता आयो उस्तै गाउँथेँ। मलाई यसको भने पनि थाहा छैन, उसको भने थाहा छैन खास, जस्तो आउँछ उस्तै गाउँथेँ, जस्तो आउँछ उस्तै गाउँदा नि राम्रै भएर आउने रहेछ, के गर्नु, अब पढाएर आउनु
अरूले मन परेर आयो भने अनि जहाँ जहाँ मान्छे भेला हुन्छन् त्यहाँ त्यहाँलाई पम्फालाई बोलाएर गीत गाउन लाउनुपर्छ भन्ने हुँदा हुँदै
हो नि। मलाई माया। अनि घरमा आएपछि आज तिजमा बाटोमा मादल बजाएर हिँड्ने है, दिदीबहिनीहरू खोलाबाट नुहाएर आएर मादल बजाएर हिँड्ने, मलाई कस्तो जान मन लाग्थ्यो, मलाई त्यहाँ हेर्न मन लाग्थ्यो, मलाई त्यहाँ सके म नाचु नाचौँ पनि लाग्थ्यो, मलाई यस्तो गाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। आमाहरूले बुवाहरूले त कहाँ जान लाग्यो पम्फा, म उतातिर त्यहाँ रमाइलो गरेर आउँछ, चोटामा गएर बस भन्नुहुन्थ्यो। म अनि चोटामा गएर बसेपछि यस्तो काठको बार हुन्थ्यो, त्यो प्वाल हुन्छ नि, त्यस्तोबाट पनि त्यो बथानलाई हेर्नुपर्ने क्या, मादल बजाएको नि हेर्नुपर्ने, यस्तो गरेर बस्नु पर्थ्यो भने म आफ्नो श्रीमानको घर आइसकेपछि यो ढोका खुल्ला भयो मलाई। आज मलाई पम्फा थापा भनेर, लोक दोहोरी गायिका पम्फा थापा भनेर चिनाउनु भएको नै मेरो श्रीमानले हो। उहाँ प्रेम थापा मगर हो। मेरो Hetauda people boat album first album उहाँले र मैले भएर बनाएको हो होइन।
ए, उहाँले नि गाउनुहुन्थ्यो?
उहाँले सङ्गीत बनाइदिनु भयो, उहाँ गाउनुहुन्थ्यो। म माइतमा हुँदाखेरि मेरो यो सङ्गीत कला गला खाँदिएको थियो भने जब मेरो श्रीमानको घर गएपछि सर्ट ढोका घरलाई ढोका खोले जस्तो भयो। अनि मलाई त अब हरेक ठाउँमा साथ दिने, एल्बम निकाल्न गयो, लय बनाइदिने, आज यहाँ जाउँ पम्फा, आज म कार्यक्रममा जाने, आज यहाँ यो ठाउँमा जाउँ, बुढा भन्यो, हामी सँगसँगै हिँड्ने। अब श्रीमानको काखमा बसेर गीत गाउने पनि मै हो। मेरो श्रीमती पम्फा थापालाई म गायिका बनाउँछु भन्ने विचार चाहिँ थिएन होला खास होइन, रमाइलो लाग्ने, ल गाउ गाउ।
हजुर।
अनि अब गाउन बस्यो, गायो, देवर जेठाजुहरू यस्तो सबै आफन्तै मान्छे हुने, मादल सदल बजाउने, म आफ्नो श्रीमानको काखमा बसेर दोहोरी गाउँथेँ। अनि गाइसकेपछि मसँग गाउने दाजुभाइहरू को हुनुहुन्छ अहिले म बिर्सी पनि सकेँ होइन, नाम पनि थाहा छैन खास। अनि उहाँहरूलाई खाजा खुवाउनु लाने, अब चिया सेल पुरी बदम के अब के के खान्छ त्यहाँ, मसँग गाउने भाइ दाई भाइहरूलाई खाजा खुवाएर लिएर आउने, अनि फेरि बसाल्ने, ल गाउनुहोस् गाउनुहोस्। यस्तो हौसला मिलेर आज मलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो होइन। म कसरी भनौँ, अहिले
सायदै नेपाली छोरी चेलीले त्यति बिना प्यारो गर्ने श्रीमान कमैले पाउनुहुन्छ होला जो तपाईँले पाउनु।
100मा एकजना होला, त्यति माया पाएको छु मैले।
आदरणीय तपाईँलाई गायिका बनाउने आदरणीय प्रेम थापा मगर अहिले
हजुर, अहिले संसारबाट बिदा माग्नु भएको छ, म कसरी भनौँ। अनि यो यस्तो छ कि माया भन्ने पनि कसैको थोरै होला, कसैको हुँदै पनि नहोला, मेरो चाहिँ भरिपूर्णै दिनुभएको। मलाई यो जुनी मात्रै होइन, 7 जुनीलाई पुग्ने माया छोडेर जानुभएको छ।
त्यस्ता आदरणीय प्रेम थापा मगर, स्वर्गीय प्रेम थापा मगरप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ। उहाँको त्यो योगदानले आज अहिलेसम्म तपाईँलाई गाउनलाई प्रेरणा थपिएको छ।
हजुर हजुर,
अब त्यो अतीतलाई सम्झिँदाखेरि सायद मैले कार्यक्रमलाई उति साह्रो रसिक बनाउन सक्दिनँ होला, त्यतापट्टि नजाउँला।
नजाउँ।
मनभरि सम्झनाका कति कति तरेलीहरू छन्। अब एउटा गीत गाइदिएर यो परिस्थितिलाई अलि रमाइलो बनाइदिनुहुन्छ कि?
हेटौँडा पिपल बोट उहाँले सङ्गीत दिनुभयो, मैले रचना गरेँ, गाएँ। मेरो फर्स्ट एल्बम हो है, यही नै सुनाउँछु है त।
हजुर, हुन्छ, हवस्।
हेटौडामा हेर न पिपलबट चौतारी, भेट्न पाइन साइली मन मिल्ने दाउतारे। हेटौडामा हेर न पिपलबट चौतारी, भेट्न पाइन साइली मन मिल्ने दाउतारे। भेट्न पाइन साइली मन मिल्ने दाउतारे। यो मेरो श्रीमानले भन्नुभयो है, श्रीमानले भन्नुभयो है।
अझै एक चरण भन्नु। हजुर,
आज भोलि हेर न मन साह्रै रुन्छ, चौतारीमा साइला बसेर भेट हुन्छ। आज भोलि हेर न मन साह्रै रुन्छ, चौतारीमा साइला बसेर भेट हुन्छ। चौतारीमा साइला बसेर भेट हुन्छ। यो मैले मेरो श्रीमानलाई उत्तर दिएँ।
कस्तो मिठो दोहोरी रहेछ।
हजुर, उहाँले यसरी भाका बनाइदिनु भयो, मैले रचना गरेँ। यहाँनिर ठिक छ, यहाँनिर बेठिक छ, उहाँले छुट्याइदिनुहुन्छ शब्द लेख्दाखेरि पनि होइन, गाउने ठाउँमा पनि।
कति सालको रेकर्ड हो यो?
यो कति साल होला है, यो हेटौँडा पिपल बोट ढलेको थिएन, अब बिर्सी पनि सकेँ।
अहिले पिपलबोट पनि नै छैन,
ए छैन, कति वर्ष भइसक्यो।
यी सबै अतीत भइसके।
यो त एउटा इतिहास भयो
नभए भौतिक रूपमा प्रेम थापामगर हुनुहुन्छ, न त्यहाँको पिपलबोट नै छ, तर गीत जिउँदैछ, गीत बाँचिरहेको छ, सम्झनाहरू आँखाभरि छन्, हिजै जस्तो लाग्छ, भर्खरै जस्तो लाग्छ।
हुनुहुन्छ। पिपल बोट सँगसँगै जानुभयो। हजुर जीवित, हजुर हजुर, भर्खरै जस्तो लाग्छ नि।
थुप्रै भयो रेकर्ड भएको। कतिवटा गीत तपाईँले बनाउनु भयो
मेरो फेरि मकवानपुरको कोगाटे घर उहाँको सम्झनामा पनि बनाएँ होइन।
त्यसपछि?
त्यसपछि मकवानपुरको कोगाटे घर उहाँ कोगाटेमा जन्मिनु भएको। यसले चाहिँ जुन उहाँको जन्मथलोलाई भैँसे हुँदै धरसिङ पुल हेर्दै बसौँला नि खुसीको सास फेर्दै यस्ता कुराहरू गीत मार्फत ढालेर मेलटार हुँदै गैरीटेल झरौँला, उहाँको गाउँ छ त्यो। उहाँको एउटा घरभन्दा माथि ठुलो डाँडा छ, अग्लो डाँडा छ होइन। त्यो डाँडाको नाम सुनपाती लेक रहेछ। अर्को डाँडा सुनपाती लेक टाढै भए नि मन पार्न नजिक पनि। यो एउटा चाहिँ कस्तो डाँडा थियो भने हतपत जानै नसकिने कि यो चन्द्रगिरी भन्ने जस्तो क्या, अर्को डाँडा सुनपाती लेक।
यो अल्को डाँडा, त्यहाँ मोटर बाटो अरू बाटो पनि नै छैन।
त्यो बेलामा बाटै थिएन, बाटै थिएन। सुनपाती लेक धेरै ठाउँ देखिने, यता यो चापा गाउँतिर पनि देखिने यस्तो थियो।
त्यहाँबाट हेरे चाहिँ धेरै ठाउँ देखिने।
अनि त्यहाँ यो सबै शब्दहरू उहाँले कुरा मार्फत दिनुभयो। भीमफेदीको माथि उकालो गएपछि सीता पोखरी छ, त्यो सीता पोखरी पुग्न सीता पोखरी उकालो भन्छ, त्यहाँ पानीको कुवा छ, अहिले कुवा देख्न कहाँ पाउनु। सीता पोखरी कुवाको खाउ पानी मान्छे हो भने कोगटे लैजाने, यस्तो खाले भन्नुहुन्थ्यो भने यो हाम्रो गाउँले परिवेशलाई बोकेको छ यसले।
हेटौँडाको स्थानीयपन छ त्यहाँ मकवानपुरको।
छ, एकदम छ।
मकवानपुरको कोवाटे घर। त्यसपछि अर्को गीत,
त्यसपछि मकवानपुरको हेटौँडा
यो त हेटौँडै भइगयो।
बजार यो बुद्ध चोकमा पुर्याएँ।
हजुर,
त्यो बेलामा के थियो भन्नुहुन्छ भने
एक चरण गीत गाइदिनुहोस् न।
मकवानपुरको हेटौँडा बजार बजार राम्री रहेछौ हाली नजर नजर, हेटौँडा बजार हेटौँडा बजार कति छिटै बस्यो नि नजर। मकवानपुरको हेटौँडा बजार बजार राम्री रहेछौ हाली नजर नजर, हेटौँडा बजार हेटौँडा बजार कति छिटै बस्यो नि नजर, कति छिटै बस्यो नि नजर। यो मलाई श्रीमानले भन्नुभयो है। तिम्रो मलाई रूपै मन परेको परेको, बोली मिठो ढल्केर हेरेको हेरेको, हेटौँडा बजार हेटौँडा बजार यति छिटै नलाउ है नजर। तिम्रो मलाई रूपै मन परेको परेको, बोली मिठो ढल्केर हेरेको हेरेको, हेटौँडा बजार हेटौडा बजार यति छिटै नलाउ है नजर, यति छिटै नलाउ है नजर। यो तेस्रो एल्बम परेछ।
कस्तो मजाको दोहोरी होइन, कस्तो मजाको भाका। हामीसँग गायिका आदरणीय कलाकार पम्फा थापामगर हुनुहुन्छ। उहाँको स्थायी घर मकवानपुर जिल्ला हो र काठमाडौँमा पनि ओहोर दोहोर बारम्बार भइरहने उहाँका श्रीमान आदरणीय स्वर्गीय प्रेम थापामगर, जसले उहाँको गायनलाई अझ मौलिक बनाइदियो, अझ उच्चो बनाइदियो र आज उहाँ गायिका बन्नुभएको छ। उमेरले झन्डै 60 हिउँद पुग्नु लाग्नु भएको पम्फा थापामगर 10-11 वटा गीती एल्बमहरू, कोही काठ क्षेत्रका अनि कोही हेटौँडाका स्थानीय अरू मौलिक गीतहरू जसले उहाँले आफ्नो भूगोललाई सर्लक्कै उतारिदिनु भएको छ। आज सुसेलीमा हामी उनै गायिका पम्फा थापामगरसँग छौं। गीतकै संख्या भन्दा त झन्डै दर्जन नागेछ है तपाईँको।
हजुर, पहिला पहिला हो भने अडियो चल्थ्यो, सुटिङ गर्नु पर्दैन थियो होइन, एउटा बट्टा भएपछि पुग्थ्यो, साइड ए र साइड बी भनिन्थ्यो। अब अहिले उतिखेरको गीत र अहिले आएर अहिलेको जमानाको गीत कस्तो अन्तर पर्यो, आकाश जमिन फरक पर्यो होइन। यो चाहिँ मलाई कस्तो लागिरहेछ भने जो कोही दाजुभाइ दिदीबहिनीहरूले शब्द रचना गर्दाखेरि आफ्नो गाउँले परिवेश मौलिक बोकोस् होइन, छाडा नहोस् कि भन्न खोजिरहेको छु है मैले, नरिसाइदिनु होला।
आफ्नो आँगन मजेरी चुलो, आफ्नो वनपाखा खेत गारा गरा कान्ला आएनन् भने त्यो गीत के गीत होइन र?
आएन के गीत, कुवा पँधेरो, यो गीत भन्नु यति फरक गाह्रो हिँड्छ त होइन, धेरै सोचेर सङ्कलन गर्नुपर्छ त।
त्यहाँको रस आउनु पर्यो।
गीत लेख्दाखेरि धेरै गाह्रो पो छ त। पहिला सुन्ने थियो भने अहिले हेर्ने छ, हेर्ने पनि हेर्नै नसक्ने, आँखा चिम्लिम ग्यार जस्तो छ फेरि।
हेर्दा हेर्दै दिक्क लाग्ने।
आमा छोरा कोही बेला ससुराहरू हुनुहुन्छ, भान्जाहरू आउनुहुन्छ, त्यतिखेर छोराहरूसँग बसेर टेलिभिजन हेर्दाखेरि म जुरुक्क उठेर हिँड्छु। हेरिसक्नु छैन, एक पाउ भन्दा एक पाउ पनि छैन होला त्यो कपडा। त्यो चाहिँ कदापि नगरौँ, हाम्रो लोक संस्कृति मर्छ। म चाहिँ लोक संस्कृति जगेर्ना गर्नेपट्टि लागेको छु, कोही पनि नरिसाइदिनु होला।
रेकर्ड गरेर संख्या थोपर्ने, धेरै अङ्क बनाउने भन्दा तपाईँ गीतलाई मौलिक बनाउनु पर्छ भनेर लाग्नु भएको छ।
हजुर हजुर, आमा
अब अर्को गीत यहाँले अघि मकवानपुरको हेटौँडा बजार त गाइदिनु भयो, हेटौँडाका स्थानीयहरूले त हाम्रो गीत भनेर गर्व गर्नुहुन्छ होला।
गाइसकेँ। हजुर,
अनि अर्को बिछोडको वेदना पनि तपाईँको गीत हो, यो चाहिँ के को कसको बिछोड?
बिछोडको वेदना यो कस्तो भनेदेखि अब कति लभ स्टोरी खाले यो मात्रै दर्शकको कानमा पारौँ भन्दाखेरि अलिकति बिछोड भएको जस्तो, केटाले पनि मन परायो केटीले पनि मन परायो होइन, मन परायो ती बिछोड भयो,
छुट्टी।
छुट्टी, अन्त बिहा भयो, कता गयो के भएको नि होइन, छुट्टी। त्यसो बिछोडको वेदना हुन्छ, पोको हुन्छ त्यहाँभित्र, त्यही हो यो।
हजुर,
अनि अर्को छ
त्यो पोको फुकाएपछि त गन्नै नसकिने पीडाहरू हुन्छ नि त।
हुन्छन् जस्तो अब केटा कता पुगे, केटा कता केटी कता पुगे, त्यहाँभित्र बिछोडको वेदनाको पोको त छ नि
त्यो पोको फुकाउने मेसो चाहिँ लोकगीतमै रहेछ, अरू ठाउँमा मान्छेले कहाँ गएर फुकाउनु?
लोकगीतमा। कस्तो नि एउटा माया गर्ने होइन पनि लोकगीतै रहेछ, फेरि बिछोडको वेदनाको पोको फुकाउने पनि लोकदोहोरी नै रहेछ।
यहाँले त तीजको गीत पनि गाउनुभयो।
हजुर, तीजको गीत पनि मेरो राष्ट्रको अवार्ड पाएँ शब्दबाट, सेल्फी फर्स्ट, त्यो चाहिँ जमाना अनुसार चल्यो, सेल्फी खिच्ने बेला आयो नि त।
ए
मेरो चाहिँ यो तीजको गीतले एउटा चेली माइतीको एउटा भाव बोकेको छ, माइत जान पाउँदाखेरिको खुसी र माइत जान नपाएर घरमा बस्न परेको पीडा यसले बोकेको छ। यो लेख्न पनि म कसरी बाध्य भएँ भने मान्छेको नाम चाहिँ नभनौँ होइन, सबै हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ।
हो हो
कसैले तैँले छोरा पाए, मैले छोरी पाएँ, कसैले पहिला जान पाऊँ, यो हाम्रो पहिला जान पाऊँ भन्दाखेरि अलिक विकृति आयो क्या, काहीँ नबिकेको हो क्या भन्ने जस्तो लाग्यो। टिभी हेर्दा हेर्दा दुःख लाग्यो।
हजुर,
अनि मैले कापी कलम यहाँ टेबलमै थियो, चट्ट एउटा शब्द उठ्यो, लेखेँ। अब म गीत यति दामी गीत लेख्छु चेली माइतीको, माइती नहुनेहरू रोएर बसेको पनि यसैभित्र छ होइन, माइती हुनेहरूको लिन आउँदाखेरिको खुसी पनि यसैभित्र छ।
चेली नहुने रोएर बस्ने माइती पनि त छन् नि।
छन् छन् छन्, कसैको चेली नहुनु होला, कसैलाई दिदी बहिनी बनाउनु भएको छ नि, हो यस्तो पनि हुन्छ भनेदेखि
गीतको कुरा गर्दा कुराले भन्दा गीतको लयले, गायनले चाहिँ बुझाइदिन्छ एक एक चरण।
गीतको लयले। हजुर, तीज पनि आउनै लाग्यो हेर दिदी बहिनी हो, तीज पनि आउनै लाग्यो हेर दिदी बहिनी हो, वर्ष दिनको तीजमा माइत जाने हो, वर्ष दिनको तीजमा माइत जाने हो। यो माइत जानेको भयो। अब यो सबै भन्न त अलिकति सकिँदैन है।
सकिँदैन।
अनि के भन्छ, बारीलाई शिरफुल पानी लाउँछु म च्याट्टै पारेर, बारीलाई शिरफुल पानी लाउँछु म च्याट्टै पारेर, बारीलाई शिरफुल पानी लाउँछु म च्याट्टै पारेर। तीज विशेष हो यो है।
तीजका गीत तपाईँले असारे गीत, रोपाइँका घाँसे गीतदेखि लिएर मकवानपुरका स्थानीय भाकाहरूलाई गीतमा उतार्नुभयो।
हजुर हजुर हजुर
मलाई सकसक लाग्यो तपाईँलाई सोधौँ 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 लाग्या चाहिँ तपाईँले गीत गाउने अक्सर गरेर स्टुडियोहरू पाएपछि, यस्ता अरू कार्यक्रम पाएपछि कि तपाईँको टोल गाउँमा परेका अरू कार्यक्रममा लाइभ पनि गाइरहनुहुन्छ?
हजुर हजुर। म लाइभ पनि गाउँछु दाजुभाइहरूसित, अहिले पनि गाउँछु म लाइभ होइन, घर गाउँमा पनि गाउने, बोलाएपछि जाने, जाने
हुन्छ। अब पूजा मेला पर्वहरू भयो भने हेटौँडाका स्थानीय त्यहाँका कार्यक्रमहरूमा पनि गाने गाउने
जाने जाने। पम्फा दिदी आउनु भनेर के अरे रमाएर दिदी आउनु भनेर कति खुसी हुनुहुन्थ्यो होइन। यो हाम्रो लोक सङ्गीत हो हाम्रो, यो किन गुम्साएर राख्ने? कति माया गर्नु भयो होला मेरो शब्दलाई।
बोलाएपछि मानौ माइत जान जस्तो रहर लाग्छ।
रहर लाग्छ। रहर भन्दा पनि यो यस्तो क्या, बोलाइसक्नु भएपछि मसँग गला र कला भइ भइकन म किन ठुलो बन्ने?
कार्यक्रम सुसेलीमा हामी आज गायिका कलाकार पम्फा थापामगरसँग छौँ। उहाँका गीतहरू र गायनको विषयमा उहाँका जिन्दगीका यात्राका विभिन्न घुम्तीहरूको बारेमा कुरा गरिरहेका छौँ। कति धेरै भयो यहाँले रेकर्ड गर्न थाले?
रेकर्ड गर्न थालेको चाहिँ त्यही 54-55बाटै होला यो एल्बमको हिसाबमा चाहिँ होइन। गाउन चाहिँ मैले जानेदेखिको भागेर लुकेर होइन, आज मेरो घर परिवारले थाहा पाउँछन् कि म कहाँ जान लाग्यो भन्दा बजार जान लाग्यो भनेर दिनभरि दोहोरी गाएर आउने पनि म हो।
झुकिया झुकिया नि गाउनु पर्थ्यो।
गाउने गाउने
दोहोरी गाउँदा गाउँदै समय गएको पत्तै पाइन्न, रात पनि बित्ने दिन पनि जाने नि भनी भयो।
पत्तै पाएन। अनि कुद्दी कुद्दी घरमा रात चाहिँ बिताउँदैन थिएँ, किनभने बच्चाहरू छन् होइन।
हजुर,
अनि दौडी दौडी घर आउने, हतार हुने, दिनभरि गाउँदा केही पनि हतार भएन। यस्तो एकदम मनपर्ने मलाई। अब दोहोरी गाउने बसेको छेडमा त रमाइलो भइरहन्छ नै होइन। एउटा जाने बेला चाहिँ अब घाम डाँडा डुब्नु लागिसक्यो भन्ने जस्तो लाग्थ्यो, मिठै लागिरहन्थ्यो।
त्यसले काहीँ गाल त परेन।
गाल परेन, तिमी कहाँ गएर आएको भन्दा म बजारतिर गएर आएको भन्दाखेरि नि हुने। त्यो के अरे
त्यो तपाईँ गीतसँगको प्रेम हो नि त, माया हो नि।
हो। हजुर
अघि हामी कुरा गर्दै थियौँ तपाईँका गीतहरूको बारे।
हजुर
यहाँले पहिलो एल्बम हेटौँडा पिपल बोट लिएर आउनुभयो होइन, अनि त्यसपछि मकवानपुरको कोगटे घर, मकवानपुर हेटौँडा बजार, बिछोडको वेदना, तीजको गीत, अनि
हजुर। घर मकवानपुरको हेटौँडा बजार, कान्छी हो, बिछोडको वेदना, तीजको गीत, तीजको गीत,
बेठी लाउने गीत पनि छ तपाईँ।
बेठी लाउने असार गीत, यो भकारी बाँध्ने भन्छन्। यो अब साकै सय चलन पनि हराइसक्यो होइन।
अब आज गीतमा अलिकति भकारी बानौ नि त एक चरण।
बानौ बानौ बानौ। असारे मासको दबदबे हिलो छिमालाई घिन लाग्यो, पातली ज्यानलाई फरिया दिँदा छब्बिस लाग्यो। हरि राजा हरि हरि, एक माया चलनै छैन लाउ माया दोहोरी। हो एक माया चलनै छैन लाउ माया दोहोरी। हालो राजुवाको दाली लौरो बोकौला काँधैमा, खेतका गरा भिजाउनु पर्छ छेकाउला बाँधैमा। हरि राजा हरि हरि, एक माया चलनै छैन होला माया दोरी। एक माया चलनै छैन होला माया दोरी। लेखामा घर बेसीमा गोठा उराली झराउला, गैरी खेत रोपाई आउनु सै तपाईँ रमाइलो गरौला।
हरि राजा हरि हरि एको माया चलनै छैन होला माया दोहोरी, एको माया चलनै छैन होला माया दोहोरी।
यो त लामो हुन्छ नि गीत हैन, सवाल जवाफ भइरहने दिनभरि पनि जान्छ।
यो बेठी लाउने असारे छुट्टै, यो घाँसे छुट्टै छ।
यो चाहिँ रोपाइँ गर्दा गाउने।
हजुर, घाँसे भनेको चाहिँ अब घाँस काट्न जाँदा, कोदो रोप्दा, गोठालो जाँदा छन् नि, मेलापात गर्दा गर्दा छन्।
घाँसे भने चाहिँ घाँस काट्न जाँदा, मेलापात गर्दा, दाउरा घाँस गर्दा गाउने गीतहरू।
यो चाहिँ सदाबहार यस्तो छ।
यो चाहिँ कसरी गाइन्छ? यहाँ यो गीत त शिवनारायण जोशीसँग तपाईँले गाउनुभएको छ।
हजुर, मैले पोहोर पनि उहाँसँग गाएँ, एउटा एल्बम बनाएँ। अनि फेरि अहिले पनि फेरि यो घाँसे नै निकालेँ होइन। यो घाँसे चाहिँ शिवनारायण जोशी दाइ हजुर मैले गाएको भनौँ है।
हजुर हस्।
आदि र बारी छर्ने तोरी मुला आदि बारी जाइछ र, खेतको आली लाउन पर्ने बाली आदि बारी जाइछ र, सपनीमा पनि तिमीलाई देखिरहेथे भेटै हुनु रहेछ र, बोटमाथि चिनमा यो आजैको दिनमा भेटै हुनु रहेछ र। शिवनारायण जोशी दाजु र मैले गाएँ, मैले शब्द सङ्कलन गरेँ, म नयाँ कोसेली लिएर उपस्थित भएको छु।
श्रोताहरूलाई पनि यो पनि दोहोरीमै छ,
हजुर पनि यो पनि घाँसे नै हो। अहिले पनि शिवनारायण जोशी दाइ र म पम्फा दिदीले नै गाएको छु। असारको महिना धानै रोपी रोपी असारे गाउनलाई, बर्खा लाग्यो झरी दुई हाल गोरु नारी असारे गाउनलाई, पिरतीको गोला के भएर होला ढिला गर्यो आउनलाई, हामीले मैले दिदी बहिनी दुईले ढिला गर्यो आउनलाई। हाम्रो शिवनारायण दाजुले गाउनुभयो है, पुरुषको है यो।
यो पुरुष हो।
अब पम्फा दिदीको अब घर छाउँथे खरले हाम्रा बाजेहरूले सुका माना खान्थे घिउ, घिउ हाल्ने दालमा अघि गए सालमा सुका माना खान्थे घिउ, के भनौँ कसलाई छिट्टै निस्किनलाई केही नै पाइन मैले न्यु, कोहीले गाली गर्ने कोहीले आँखा तर्ने केही नै पाइन मैले न्यु। यसमा भन्नु भएको छ शिवनारायण जोशी दाइले, मुखिया बाले छोराको बिहे गर्दा निम्ता बाँड्थे सुपारी, ए माया सानो कति भनिरहनु निम्ता बाँड्थे सुपारी।
घाँसे असारे गीत भन्नुभएको छ यहाँले, असारमा मात्रै गाइने हो कि यो अरू बेला पनि?
होइन, यो सदाबहार। अब घाँस काट्दा, गोठालो जाँदा, यसो खेतबारीतिर यसो केही गरेर गुनगुनाउँदाखेरि पनि घाँस काट्दा नै गुनगुनाउन मिल्ने, अब भनौँ न मकै गोड्दा
यो सबै कुरा गीतमा कसरी मिलाउन सकिन्छ? तपाईँ गीत सुन्दा आनन्दले मिलेछ सब कुरा।
यो। हजुर, यो कसरी सकिन्छ भने यो गाएर हिँड्दा हिँड्दा पर्फेक्ट भइन्छ। अब पर्फेक्ट नभएको बेलामा चाहिँ लेख्दा लेख्दा यो हुन्छ कि त्यो हुन्छ कि भन्यो है, नभएको बेला फेरि काटकुट गर्यो, छाटकाट गर्यो, अनि नआउने कुरा यसो कसैलाई सोध्यो, यो पनि हो नि।
आशु कवि भने त्यो आशु गायन हुँदो रहेछ भनेको सवाल सुन्दा सुन्दै जवाफ आउने, जवाफभित्रै फेरि अर्को प्रश्न गइहाल्छ, यसरी गीत तन्किरहन्छ।
हजुर हजुर हजुर, मेरो यो घाँसे गीतको लागि चाहिँ त मेरो शिवनारायण दाजु, आदरणीय दाजुलाई म नमस्कार टोक्राउँछु। मलाई धेरै हेल्प गर्नुभएको छ होइन। उहाँहरू आजभन्दा 50 वर्ष 60 वर्ष अगाडिदेखि गाउने दाजुहरू, मैले यो दोहोरी असारे बेठी लगाउने तिजको म छँदै थिएँ होइन। यो घाँसेमा चाहिँ मलाई आज ल पम्फा बहिनी मसँग गाउने भनेर मलाई हौसला बढाइदिनु भएर, कोही नजाने कुरो उहाँ शिवनारायण दाजुले मलाई सिकाइदिनु भएर बनाउन सक्ने पारिदिनु भयो। उहाँलाई मुरी मुरी धन्यवाद।
लोकगीतमा विशेष के हुनुपर्छ?
कसो भयो भने लोकगीत हुन्छ? अघि नै अलिकति कुरो त यहाँले सुनाउनु भयो होइन, मौलिक हुनुपर्छ, यसमा हाम्रो संस्कृति रहनुपर्छ, सभ्यता हुनुपर्छ।
हजुर
यहाँले अघि नै पोसाकको कुरा ल्याउनु भयो, टेलिभिजनमा अचेल बसेर हेर्दा सपरिवार बसेर गीत हेर्नै नसक्ने भइसके भन्नुभयो।
हजुर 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 भइसके। मलाई मेरो प्यारा दर्शकहरूले देश विदेशमा रहनुहुने, नेपालमा रहनुहुने, पम्फा दिदी भनेर चिन्नुहुनेहरूले पनि देख्नु भएको छ।
ठेट ठेट
एउटा चौबन्दी, फरिया, पटुकी, त्यसले मागेको गहना गुरिया, धागा फुर्का, यो के के हो झपक्कमा मलाई देखि पनि रहनु भएको छ। यो हिसाबमा हुनुपर्छ। एक पाउ लुगा लगाएर एउटा पाइट के भन्छ यो म त भन्नै आउँदैन, यस्तो लगाएर चाहिँ दोहोरी गीतलाई अलिक सुट गरेन।
शब्दका हिसाबले चाहिँ
शब्दको हिसाबले चाहिँ अलिक गहिरो माया पुरातीको भावमा डुबम। यो के यस्तो गाएको, यो कस्तो सुन्न पनि नहुने भन्ने नहोस्। भोलि म मरेर गए पनि पछिल्लो पिँढीको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा हाम्रो लोक संस्कृतिको उजागर गर्नुहोस्, लोक संस्कृतिलाई बचाउनुहोस्, लोप भएर जान नदिनुहोस्। म यही प्रतिज्ञा गर्छु।
अब यहाँको अनुभव त यति धेरै सुनाउनु नै भयो। अर्को कुरा चाहिँ गीत गाउनलाई सिक्नु पढ्नु पर्छ कि त्यो समाजले, घरले, वातावरणले आफै सिकाउँछ?
अब यो सिक्नु भन्दाखेरि यो भित्र आफैदेखि नै फुरेन भने त जति सिकाए नि के नै लागेर होइन। आफूमा पनि पर्फेक्ट हुनुपर्छ, जोस जाँगर हुनुपर्छ। एउटा सङ्गीत सिक्नको लागि चाहिँ सङ्गीत पाठशालाहरू कैयौँ छन्। म पनि अब मेरो हेटौँडाकै मकवानपुर इन्स्टिट्युटको लाल श्रेष्ठ सर घरमा बोलाउँछु। म हार्मोनियममा थरी थरीको भाका गर्न म सिक्छु, अझै पनि म सिकि नै रहेको छु। यो सङ्गीत सिकेर कहिले पनि सिद्धिँदैन, अझै सिकिरहेको छु म।
यो समुद्रको गहिराई छाम्नु जस्तो रहेछ।
सरलाई घस गहिराई गहिराई छाम्नु मात्रै हो कि यो यस्तो छ कि सङ्गीत सिकेर कहिल्यै सकिँदैन। अब पहिलाको भाका कस्तो थियो, मेरो श्रीमानले गाउनुहुन्थ्यो है, अलिकता म बताइदिन्छु है, यो पुरानो छ यो।
हजुर, लौ त।
सानो पर्यो सानानी फुपुरा बधाई अन्त माया नलाउ है माचाँदै, सानो पर्यो सानानी फुपुरा बधाई अन्त माया नलाउ है माचाँदै, अन्त माया नलाउ है माचाँदै। यो मेरो श्रीमानले मलाई भन्नुहुन्थ्यो। म त माया सान्दाजु लाउँदिन अन्त कालो ज्याकेट लगाउने जान भन्दा, म त माया सान्दाजु लाउँदिन अन्त कालो ज्याकेट लगाउने जान भन्दा, कालो ज्याकेट लगाउने जान भन्दा।
तपाईँहरू सँगै गएर गीत गाउनुहुन्थ्यो, दोहोरी खेल्नुहुन्थ्यो, कति रमाइलो जिन्दगी है।
गाउँथ्यौँ, खेल्थ्यौँ। मैले यस्तो श्रीमान पाउनु त साँचो नै पाउनु होला है, पाउनु होला। अनि पार्टीमा गएर आइथ्यो, अनि बत्तीको लोड सेडिङ हुन्थ्यो नि, बत्ती जान्थ्यो नि। त्यो बेलामा मेरो घरमा मादल दुई तिन छ, गिटार पनि छ, सबै छ होइन। पार्टीमा गएर आउँथ्यौँ, मादल बजाइरहेको हुन्थ्यो, लोड सेडिङ अन्धकार हुन्थ्यो। जब बत्तीको लाइन गएपछि मादल लिएर बसिहाल्ने, गिटार लिएर बसिहाल्ने होइन।
तपाईँ पनि बाजा?
छोरो छोरो छोरा छोरी छोरी कान्छो छोरा कृष्ण थापा, अनि त्यसरी बस्ने।
हजुर हजुर।
अनि त्यहाँबाट त हामी पार्टीमा गएर आएको थियौँ, अनि हामी भित्र पस्यौँ होइन। भित्र पसेपछि ल बुवा दोहोरी गाउनु त भनेपछि यही नै दोहोरी गाउनु भएको हो, ल मम्मी एन्सर दिनु त मेरो छोराले भन्दाखेरि, अनि छोराले मादल बजाइराखेको थियो। यो गीत सुनेर मादल बजाएर मेरो छोराले एकपट्टि मादलले फुटाइदियो।
ए
बत्तीको लाइन गएपछि सङ्गीत भने यसो अन्धकारलाई पनि हुने रहेछ।
उज्यालोलाई पनि हुने, समूहलाई पनि हुने, एक्लै भएको मान्छेलाई नि हुने, सहरलाई नि हुने, गाउँलाई नि, जङ्गलमा एक्लै हुँदा पनि गीतै हुन्छ साथमा।
ल हेर्नुहोस् त, हुने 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 भनेपछि यो अब कसै कसैलाई मन नपऱ्यो उहाँहरूकै ठाउँमा होइन।
होइन, त्यस्तो छैन होला, मलाई लाग्छ सबैलाई मनपर्छ,
अनि यो यसो गरेर गीत गाएर तिनवटा चारवटा छोरछोरी गीत गाएर बस्दा बस्दा झल्ल बत्ती आउने, त्यो कतिखेर समय पास भयो त थाहै नहुने यस्तो थियो।
थाहै नहुने।
अनि यो सान दाजु र सान नानी भन्ने हामी यही गीत गाउँथ्यौँ। ल बुवाले भन्नुभएपछि ल मम्मी एन्सर दिनुहोस् त, भन्ने छोराछोरी एन्सर दियो। क्या रमाइलो माहौलै भित्र सङ्गीतको खानी।
अहिले चाहिँ घरमा बाजागाजा छ कि छैन?
छ नि।
बजाउनुहुन्छ तपाईँ?
मेरो बजाउँछु, मेरो हार्मोनियम बजाउँछु।
के के बजाउनुहुन्छ बाजामा?
मेरो दुईटा हार्मोनियम छ, एउटा हेटौँडा घरमा छ, एउटा यहीँ छ होइन।
मादल बजाउनुहुन्छ?
मादल तिनवटा छ। मलाई मादल बजाउनु चाहिँ अलि आउँदैन।
तार बाजामा अरू केही सारङ्गीहरू यस्तो?
सार यो सबै छ। मेरो मकवानपुर लोकदोहोरी सङ्घ हेटौँडा संस्था हो, म संस्थापक अध्यक्ष हो। राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान मकवानपुर शाखाको अब पूर्व अध्यक्ष के भन्छ यसलाई हो। मेरो धेरै चेलाचेलीहरू हुनुहुन्छ। म आन्टी भन्नुहुन्थ्यो, आमा भन्नुहुन्थ्यो, अहिले आमै भन्न थाल्नु भएको छ। म खुसी छु। आमै भन्न थाल्दासम्म गाउन पाउनु भनेको त
भनेपछि सङ्गीतमा पनि तपाईँ हजुरआमा भइसक्नुभयो मकवानपुरमा। एकदम एकदम तपाईँको लागि खुसीको कुरा तकमा पनि त हो नि, यो उहाँहरूले दिएको पुरस्कार र सम्मान पनि त हो नि, होइन र?
भइसक्यो। अनि मेरो हजुर हो, अब मेरो अवार्डहरू कति छ होइन, माया गरेर दिनुभएको राष्ट्रको अवार्ड पाएँ, म्युजिक अवार्ड पाएँ, सेल्फी फर्स्ट म सेकेन्ड तिजको गीतमा, यो पनि मेरो शब्दबाट। अनि मेरो अफिस नै छ घरमा, दोहोरीको बोर्ड सोर्ड सबै छ, मैले दर्ता गरेर राखेको छु।
आफ्नै घरमा।
आफ्नै घरमा अफिसै छ। कोही बेलामा भजनको ग्रुप आउनुहुन्छ।
अब त्यत्रो दोहोरी प्रतिष्ठानको होइन, त्यो संस्थाकै अध्यक्ष भएपछि यहाँले अझै त्यहाँको कलाकारहरूलाई मौलिक गीत सिर्जना गर्न, सङ्कलन गर्न प्रेरणा दिनुभएकै होला, अझै दिनुहोला।
हजुर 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 हजुर, मेरो चेलाचेलीहरू छन्। राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान अम्बर बिरे गुरुङ दाईले पम्फा बहिनीले सक्नुहुन्छ भनेर पठाउनु भयो है। मैले गर्दै गएँ। मकवानपुर लोकदोहोरी सङ्घ हेटौँडा म आफै संस्थापक अध्यक्ष हो। अनि मेरो घरमा लोकदोहोरीको अफिस छ। कहिले भजनको ग्रुप आउनु, म भजन पनि गाउँछु होइन, म कति लेखिराखेको छु रचना गरेर, भजन पनि गाउँछु। अनि फेरि दोहोरी गाउने ग्रुप आउँछन् कहिले।
अब धोको चाहिँ जस्तो भएका गीतहरू रेकर्ड गर्न नपाउनु भएको त छैन नि,
ओहो, म कसरी सुनाऊ भाइलाई है। मैले लेखेको गीत सबै रेकर्डिङ गरेर भिजुअल सिजुअल सुटिङ सघाएँ भने त मेरो घर पनि सिद्धिन्छ होला है।
त्यति धेरै सङ्ख्या छन्। तिनले जन्मिने मौका कहिले पाउलान् त?
कहिले पाउलान्, कहीँबाट एक पैसा उपलब्धि हुँदैन, जहाँ पनि खर्चै खर्च। अहिले अब दोहोरी एल्बम निकालेर बाँचौँला भनेर चिताउनै पर्दैन। यस्तो कहिले कहिले स्टेज कार्यक्रम हुन्छ नि, यसो अलिअलि दिन्छन्, त्यही हो खर्च मात्रै हो। अब अस्तिको पनि अब ओइ माइला एल्बम निकाले।
तर तपाईँ एकदम सन्तोकी मान्छे, थोरै भए पुगेसरी, त्यस्तो लोभ लालच छैन।
मलाई लोभ लाग्दैन। मलाई 1000 रुपियाँ पैसा दिएर मलाई मासु किन्न पठाउनु भयो मेरो श्रीमानले। सङ्गीतको मलाई के खाँचो परेको छ,
बाजा किनेर ल्याउने, किताब किनेर ल्याउने, नोटबुक किनेर ल्याउने, मादल किनेर ल्याउने,
मादल किनेर ल्याउने, अनि म फुल किनेर ल्याउने, मादल किनेर ल्याउने। गार्डन बगैँचा एकदम सोख मलाई।
हजुर
मलाई सबभन्दा सोख भनेको सङ्गीत, बगैँचा, फुल, साग ढेँडो, सिस्नो ढेँडो।
एकदम एकदम आनन्द, एकदम हृदयभित्र तपाईँको गीतले सबैलाई फुल फुलाइदिएछ।
अहिले पनि सिस्नो पकाएर राखेको छ मेरो घरमा।
अब हाम्रो छुट्टिने बेला भयो, कार्यक्रमको निर्धारित समय छ।
हजुर
दुःख सुखका धेरै गीत गाउनुभयो, अब यहाँले वर्षेनी जस्तो एउटा एउटा गीत गाउनु भएको छ र अक्सर यहाँले आफ्ना स्थानीय भाकाहरूलाई मर्न दिनु हुँदैन, जीवित राख्नुपर्छ भनेर आफ्ना समकक्षीलाई, आफ्ना भाइ बहिनीलाई गाउँ सहर जहीँ पनि पुगेर गाइदिनु भएको छ।
हजुर
तपाईँको गायनबाटै गीतहरू बाँचिरहनेछन्, अमर रहनेछन्।
हजुर
भेट भयो, साह्रै खुसी लाग्यो है।
हजुर
यस्तो अर्को भेट फेरि दोहोरियोस्, अर्को भेटको लागि हामी सधैँ यहाँको प्रतीक्षा गरिरहनेछौँ।
हजुर। छोको छोको रहेछ वैशाखको बेथा, छोको छोको रहेछ वैशाखको बेथा, लागे हुन्छ लागे हुन्छ जित्नलाई सकेता, हेर न है फर्केर, तिमलाई तिमलाई लिएरै जान्छु म वै माइली, बसेछु है पर्खेर। छोको छोको रहेछ वैशाखको बेथा, लागे हुन्छ लागे हुन्छ जित्नलाई सकेता, हेर्दिन है फर्केर, तिमीसँग जन्म वै माइला नबस है पर्खेर। यो हो अहिलेको नयाँ, यसलाई अलिकति भिजुअल गर्नु बाँकी छ।
अब यहाँले कार्यक्रम यो छोटो समयमा तीजका कुरा, तीजका गीत सुनाइदिनु भयो।
तपाईँहरूको मासु पक्कै ल्याउँछु नै। ओहो,
हेटौँडा बजारका त्यहाँको चाहिने माटो, त्यहाँका वनपाखाका कुरादेखि लिएर हामीले असारे गीत र घाँसे गीत अनि रोपाइँमा बेठी लाउने कुरा पनि यहाँको गीतबाट सुन्न पायौं, साह्रै खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको आगमनले हाम्रो कार्यक्रमको उज्यालो अझै थपिएको छ। यहाँप्रति अनुग्रहित छौं। फेरि पनि यस्तो भेट होइजाओस्। हामीले अरू दिने के छ र यहाँलाई मुरी मुरी धन्यवाद छ।
हजुर, यसमा चाहिँ हजुरहरूले पनि बोलाइदिनु भयो, मेरो पनि मनको भावनाहरू पोख्न पाएँ हैन। म पनि धेरै खुसी छु। मुरी मुरी धन्यवाद र नमस्कार टक्र्याउन चाहन्छु।
गायिका आदरणीय कलाकार पम्फा थापामगरसँग गरिएको यही सुसेली संवाद, यही कुराकानीसँगै आजलाई कार्यक्रम सुसेलीको समय सकिएको छ। कार्यक्रमभरि हामीसँगै रहेर सुनिदिनुभयो, सुन्ने तपाईलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको अर्को भेटमा बाँकी कुरा अवश्य सुनाउनेछौँ। चुच्चे ढुङ्गो उइटुङ्गो भने झैँ आजलाई समय सकियो। हवस् त, फेरि भेटौँला। नमस्कार।